उहाँको के हो नाम हो?
उहाँको नाम सूर्यमाया महर्जन।
हजुर, शङ्खमाया महर्जन। शङ्खमाया महर्जन। हजुरको?
मेरो शैलीमाया महर्जन।
चैनमाया महर्जन। चैनमाया महर्जन। ल।
हामीले परम्परागत अनुसार चल्दै आएको यो मतर जात्रा यो हिजो चाहिँ प्रताप मल्लको पालामा शोकमा डुबेको रानीलाई चाहिँ फकाउनलाई नेवार जातिले को उपस्थितिमा जुन यो चाहिँ हाम्रो चाहिँ गाई जात्रा प्रचलन चलाइयो, त्यही अनुसार मनमैजुमा पनि हामीले यो गाई जात्रालाई निरन्तरता दिने क्रममा यो मतिया जात्रालाई प्राथमिकता दिने क्रममा विगत धेरै वर्ष अगाडिदेखि यसलाई निरन्तर दिँदै आएको छ। यसै क्रममा यो 2076 सालको मतिया जात्रामा पनि यसपालि भव्य र सभ्य रूपमा यहाँका स्थानीय जनता, यहाँका स्थानीय ऐतिहासिक बस्तीमा बसोबास गर्ने नेवार जातिहरूले यसलाई प्राथमिकता दिएको छ। यो प्राथमिकता दिने क्रममा सुरुमा यो चाहिँ नासल चोकमा नाटेश्वर मन्दिरमा जम्मा भएर त्यसपछि गणेशस्थान अनि मेन यी हाम्रो चाहिँ मनमैजुको ऐतिहासिक देवी मनमैजु मन्दिर प्राङ्गण घुमेर अहिले चाहिँ हामी कुलदेवता मन्दिर, यहाँका नेवार समुदायहरूको कुलको मन्दिर कुलदेवता मन्दिरमा आएका छौँ। र यसलाई विशेष रूपमा हामीले समग्र यो मनमैजुमा बसोबास गर्ने अन्य ठाउँबाट चाहिँ नि माइग्रेसन भएर आएको अथवा चाहिँ बसाइँ सरेर आएका चाहिँ नि यहाँका यहीँ स्थानीय बसोबास गर्ने चाहिँ नि स्थानीयवासीहरूलाई यो हाम्रो संस्कृति बारेमा जगेर्ना गराउन र झकझकाउनको लागि हामीले जुन यो उद्देश्यका साथ अहिले हामी मनमैजुकोमा परिक्रमा गर्दैछौँ र अहिले यसलाई परिक्रमा गरेर त्यसपछि आएर हामी यहाँबाट उता चुन्देवी मन्दिर जान्छौँ। चुन्देवी मन्दिरबाट त्यसपछि आएर फुटुङ हुँदै फेरि मनमैजु मन्दिर प्राङ्गण हुँदै अनि त्यसपछि नाटेश्वरमा मन्दिरमा आएर हामीले समापन गर्ने हाम्रो कार्यक्रम भएको छ। यसमा सम्पूर्ण यहाँका स्थानीय नेवारहरू र यहाँ विभिन्न बाजागाजा र झाँकीसहित र प्रहसनसहित सहभागी भएका छन्। यो सहभागी हुने आउने क्रममा यसलाई यो संस्कृतिमा यसलाई जगेर्ना गराउने उद्देश्यले स्वतःस्फूर्त आफ्नो प्रतिभा देखाउनुको लागि यहाँ सहभागिता हुन आउनुभएका सम्पूर्णलाई चाहिँ नि मतिया मेन खलःले चाहिँ नि उहाँहरूलाई चाहिँ नि धन्यवाद व्यक्त गर्नेछन् र त्यसपछि लास्टमा गएर मत्या खलःको चाहिँ नि औपचारिक कार्यक्रमपछि यो कार्यक्रम समापन हुने भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण उपस्थित यहाँ चाहिँ स्थानीयवासीहरू यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा उद्देश्य र हेतु लिएर आउने सम्पूर्ण नेवार समुदाय, मनमैजुका नेवार समुदाय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै यो हाम्रो यो कार्यक्रमलाई प्रसारण गराउन विशेष प्राथमिकता दिएर आउनुभएका मेरो च्यानलका आदरणीय भाइ सबिन र चाहिँ अशोक महर्जनलाई पनि हामी चाहिँ यहाँका स्थानीयवासीको तर्फबाट, यहाँका मनमैजुको स्थानीय जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
चिसो खान्न, खानु न।
चिसो।
खानु, रक्सी खाने।
एउटा भए पुग्छ, एउटा 6 रुपियाँ दियो, 6 रुपियाँ दियो।
यो मत्या जात्राको विषयमा होइन, यो हाम्रो मत्या जात्रा झन्डै लगभग 2056 सालदेखि स्थापना गरेको, अहिले झन्डै लगभग 19 वर्ष सकेर 20औँ वर्षमा लागेको छ।
हजुर हजुर
मेरो अनुभवमा यस्तो लाग्यो। र हाम्रो यो परम्परागत यो मत्या जात्रा भनेको हाम्रो तपाईँको यो जुन हाम्रो यो पहिला हाम्रो यो पाटनमा चलन अनुसार पाटनमा थियो, तर हामीले झन् 2056 सालमा यो यहीँ हाम्रै मनमैजुमै चाहिँ विभिन्न मठ मन्दिरमा चाहिँ परिक्रमा गर्ने भनेर हामीले यही हिसाबमा चाहिँ स्थापना गरेको थियो यो। र आजको कार्यक्रममा भन्नुपर्दाखेरि हाम्रो सुरुवातमा हाम्रो तारकेश्वर मनमैजु वडा नम्बर 9 को नाट्येश्वर मन्दिरबाट सुरुवात हुँदै तपाईँको गणेशस्थान मन्दिर, मनमैजु मन्दिर लगायत हाम्रो कुलदेवता मन्दिर हुँदै लोकतान्त्रिक चोक, शुभकामना चोक र तारकेश्वर हाम्रो पुरानो वडा कार्यालय हाम्रो डाँडगाउँ हुँदै र फुटुङको महालक्ष्मी मन्दिर परिक्रमा हुँदै हाम्रो यो अन्तिममा यही नाट्येश्वर मन्दिरमा विस्थापन हुने कार्यक्रम राखेका छौँ। र हाम्रो यो सम्पूर्ण हाम्रो यो भक्तजनहरूले र हाम्रो मत्या खलःलाई सहयोग गरिदिनु भएकोमा भनेर हाम्रो यो च्यानलहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको लगत्तै हाम्रो यो परम्परागत हाम्रो बाजा बराजुहरूले चलाएको यो हाम्रो अब गाई जात्रा सुरु हुन्छ। यसको लगत्तै लगभग विभिन्न हाम्रो यो हाम्रो युवा वर्गको केटाहरू सबै हाम्रो अहिले महिलाको वेशभूषा लगाएर हाम्रो गाई जात्रा गर्ने चलन यहाँको छ हाम्रो।
अनि यो जस्तै यो मतिया भन्नाले यो शब्द त नेवारी शब्द हो कि?
यो हजुर, यो नेवारी शब्दमा हो।
हजुर, यसले चाहिँ के जनाउँछ, नेपालीमा चाहिँ के जनाउँछ यसले?
नेपालमा हामीले बत्ती दिन जाने भन्छ यो, जस्तै हामीले मठ मन्दिरमा बत्ती दिने कार्यक्रम हुन्छ नि, यो बत्तीको कार्यक्रम हो यो।
हजुर, भनेपछि यसको मौलिकता यही भयो।
हजुर, यो चाहिँ विभिन्न तपाईँको हिजोको अवस्थामा तपाईँको विभिन्न चाहिँ हाम्रो घटनाहरू हुँदा मर्दा पर्दा हाम्रो चाहिँ यो बत्ती दिने जाने चलन हुन्छ। त्यसको चाहिँ अब आत्म शान्तिको लागि चाहिँ यसले गर्दाखेरि आत्मशान्ति हुन्छ भन्ने कुरा एउटा परम्परागत एउटा भनाइ थियो।
भनेपछि यो चाड पर्व चाहिँ वर्षे नै मनाइराख्नुहुन्छ तपाईँहरूले?
हजुर, यो हाम्रो वर्षै पछि हुन्छ।
हजुर, हस्, मेरो अध्यात्ममा केही शब्द भनिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। हाम्रो यस मेरो च्यानलबाट मेरो आध्यात्मिक च्यानललाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
मेरो आध्यात्मिक।
र हाम्रो मत्या खलःको तर्फबाट हाम्रो सम्पूर्ण टिमबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
लप्चकुश बाँसुरी खलःपाखें नं थन प्रतिनिधि यानादीत इनाप याये। चन्दा महर्जनजुयात थन न्ह्यःने वयादीत इनाप याये। चन्दा महर्जन। अथे चन्दा महर्जनजुयात थन न्ह्यःने वयादीत इनाप याये। चन्दा महर्जन। ध्वाखापाखें। सुनिल महर्जनजुयात स्वापू तयादिसँ।
मेरो नाम दिलमाया महर्जन। यो गाई जात्राको विषय भनेको के हो भने, किनभने यो गाई जात्रा हाम्रो मनमैजुमा मात्र होइन, सम्पूर्ण गाउँ गाउँमा चाहिँ यस्तो गाई जात्रा भनेर पठाउने, किनभने पहिलाको प्रताप मल्ल सिंहको छोरा मरेको थियो। त्यो बेलामा उसको बुढी साह्रै विलाप गरेर रोएर बस्नु भएको भएर उसको बुढाले यस्तो धेरै रोयो भनेर बुढीलाई गाउँ गाउँमा घुमाउन लाँदाखेरि सबैले गाई जात्रा पठाएको देख्नुभएको भएर उहाँलाई मन चित्त बुझाउनको लागि यो गाई जात्रा नेवारीहरूको बस्तीमा यो गाई जात्रा सुरु गरेको हो।
हुनाले यो मतिया खलः भनेको एउटा हाम्रो अहिले हुनाले 25 वर्ष 21 वर्ष भइसक्यो यो मतिया खलः भनेर हाम्रो यो सञ्चालन गरेको। हाम्रो मतिया खलःको म पनि एउटा सञ्चालक हुँ। र मतिया खलः भनेको हाम्रो यो मरेको मान्छेको नामबाट हामीले पुण्य होस् भनेर हामीले पुण्य प्राप्तको लागि हामीले यो कसैले बिस्कुट, कसैले के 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 चामल, कसैले हाम्रो यो भोज राखेर एउटा सम्पूर्ण नेवारीहरूको के के हो अब भनौँ न, अब समयबजीदेखि लिएर सबै वचादेखि लिएर अब यो समयबजीमा के के हुन्छ त्यो सबै चढाउने। अनि त्यो मात्र होइन कि अरू हामीले यो कसैले चामल, कसैले पैसा यो मन्दिर मन्दिरमा चढायो भने मरेको मान्छेको नामबाट चढाएको, मरेको मान्छेबाट चढाएपछि हाम्रो मरेको मान्छेको यो मुक्ति जान्छ भनेर हामीले चढाउने हो। त्यही भएर हामीले यो सञ्चालन गरेको 21 वर्ष भयो हामीले यो। त्यही भएर हामीले यो परम्परा हाम्रो यो नेवारीको संस्कार पनि हो। त्यही भएर
कसैको नक्कल गरेर चलाएको त होइन?
होइन, हामीले अब यो 21 वर्ष भइसक्यो हामीले चलाएको, अहिलेसम्म हामीले यसैमा चलाएर हिँडिरहेको छु। हामी मटिया खलःको तर्फबाट हाम्रो नेवारी ड्रेसमा हामी 6 जना हामी महिलामा छौँ। हामीले कसैले रक्सी, कसैले जारो, यस्तो बाजा बजाउनेलाई साह्रै गाह्रो हुन्छ भनेर हाम्रो, किनभने अब यस्तो गरिमा तलतल घाममा हिँड्नुपर्छ, घुम्नुपर्छ गाउँमा, त्यही भएर हामीले अब भएन, अब हामीले यस्तो गरेर हामीले यो अब नेवारीको परम्परामा हामीले यो जार रक्सी ठाउँ ठाउँमा सबैलाई अब बाजा बजाउनेहरूलाई सबैलाई देखि लिएर अरू कसैले कसैले खानुहुन्छ उहाँहरूलाई हामीले खुवाउने चलन गरिरहेको छु। हाम्रो यो नासक चोकबाट सुरु गरेको हो। हाम्रो मटिया हामी यहाँ कतिजना छन्, हामी धेरैजना छन् मटिया खलःको। म त यति भनेर म त थाहा भएन, तर हाम्रो यहाँ केटा मान्छेको पुरुषको समूह चाहिँ धेरै छन्, हामी महिलाको चाहिँ 6 जना छन्। त्यही भएर हामीले सञ्चालकहरूले कुरा राख्नुभएको, तर हाम्रो यो धर्मको लागि हामीले खुवाएको हो। उहाँहरूले भनेर भन्दा पनि हामीले 6 जना चाहिँ हामी मिलेर हामीले खुवाएको हो।
गर्ने बेलासम्म त यस्तो बेला त दुखेको छ नि यार, आमा, कस्तो गरे पनि दुख्दैन यार। आया, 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 आया।
तिमी उता हेर, तिमी पर्दैन, तिमी उता हेर, म तिमी उता हेर, उता हेर, महिला म उता हेर, तिमी उता हेर, उता हेर। ट्राफिक सरी।